दाताहरूकै भरमा चलेको धनकुटाको मुलघाटस्थित विश्रान्ति शान्ति आश्रम विश्रान्ति मन्दिर विगतमा सहयोग गर्ने दाताहरूलाई एकै ठाउँ भेला गराएर सम्मान गर्ने भएको छ। आश्रमले 15 दिने शिव महापुराण सञ्चालनको अवसर पारेर आश्रममा आर्थिक सहयोग गर्ने दाताहरूलाई सम्मान गर्ने भएको हो। एक रिपोर्ट।
2040 सालबाट सञ्चालनमा आएको यो आश्रम दाताहरूकै भरमा सञ्चालन भएको सो आश्रम सबैतिरबाट सहयोग प्राप्त भए पनि सुनसरीका धरानबाट भने सम्पूर्ण सहयोगको 50% सहयोग प्राप्त हुने आश्रमका महासचिव उत्तम घिमिरे बताउनुहुन्छ। उहाँले 8-10 वर्षको अन्तरालमा यहाँ ठूलो कार्यक्रम हुने गरेको बताउँदै यस वर्ष भने शिवपुराणको आयोजना गर्न लागि जानकारी दिनुभयो। उहाँले सोही अवसरमा दाताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो।
स्थापनादेखि अहिलेसम्म यहाँ आइपुग्दाखेरिसम्म चाहिँ यो सबै दाताले नै खन्याएको खन्याएकै, दाताले नै दिएको दिएकै, दिएको दिएकै गरेर यो जे जति बनेको छ यसको सम्पूर्ण श्रेय भनेको दातालाई नै जान्छ र त्यसमा पनि धरानका दाताहरू चाहिँ प्रमुख रूपमा रहनु भएको छ। हाम्रो तथ्याङ्कले करिब करिब 50% भन्दा बढी चाहिँ धरानकै दाताहरू रहनु भएको छ।
आश्रम सञ्चालन गर्न कठिनाई भए पनि दाताहरूले अहिलेसम्म पुर्याएको सहयोग अतुलनीय रहेको र भविष्यमा पनि अझ सहयोग बढ्दै जाने प्रबल सम्भावना बढेर गएकाले यो आश्रमलाई दिगो रूपमा सञ्चालन गर्ने अपेक्षा सञ्चालक समितिका पदाधिकारीहरूको छ। यो आश्रममा सहयोगी हातहरू बढ्दै गएकाले सञ्चालनमा सहज भएका विद्याश्रम संस्कृत विद्यालयका प्रधानाचार्य दिनेश प्रसाद अधिकारीले जानकारी दिनुभयो।
सम्पूर्ण यो दाता महानुभावहरूको जुन दान दातव्यबाट चाहिँ विश्रान्ति यहाँ आइपुगेको छ। अब यहाँ थोपा थोपामा सागर बन्ने तागत छ, गाँस गाँसमा आशीर्वाद प्राप्त छ, अचम्मको छ यो सृष्टि। सत्कर्मको लेखाहरू कसैले राख्दछ भनेर हामीले यहाँ जताततै राखेका छौँ। दाताहरूले थोरै थोरै गरेर सत्कर्म गर्नुहुन्छ, त्यसको लेखाजोखा भगवान विश्रामेश्वरले गर्दै आउनु भएको छ। अब त्यसरी दाताहरू कालान्तरसम्म जोडिँदाखेरि यो संस्था चाहिँ दिगो समयसम्म मजबुत तरिकाले हामीले चलाउन सक्छौँ भन्ने अपेक्षा हो।
जगद्गुरु बालसन्त महाराजबाट उद्घाटन भएको सो शिवपुराणमा पिण्डेश्वर विद्यापीठका प्राध्यापक दीपक प्रसाद पराजुली शिवपुराणका उपव्यास लगायतले शिवपुराणमा वाचन गर्नुहुने भएको छ। यो पुराणमा शिव भगवानको महत्वलाई दर्शाउँदै विशेषतः सहयोगी दाताहरूलाई सम्मान गर्ने रहेको स्वामी विद्यानन्द सरस्वतीले जानकारी दिनुभयो।
शिव हाम्रो वैदिक संस्कृतिमा आदि देवता मानिन्छन्। रुद्र, माहेश्वर, शिवको रूपमा शिवलाई परम अद्वैत रूपमा उहाँको यसरी शास्त्रमा वर्णन गरिएको छ। शिवको महिमा भनेको यो त्रिलोकव्यापी जो यो विशाल सृष्टि छ, यो सृष्टिको आदिकर्ता नै शिवतत्व हो भनेर त्यसको वर्णन छ।
अहिले विश्रान्ति मन्दिरमा मन्दिर परिसरमा वृद्धाश्रम निर्माण गरी वृद्ध वृद्धाहरूलाई आश्रय दिई पालन पोषण गर्दै आएको छ। यस मन्दिरमा पूजापाठ गर्न धनकुटा जिल्ला र बाहिरबाट प्रतिदिन धेरै मानिसहरू आउने गर्दछन्। यस मन्दिरमा विवाह, व्रतबन्ध गर्ने प्रचलन बढिरहेको छ। मन्दिरले दाह संस्कार, काजक्रिया, पितृकार्य आदिका लागि सहयोग तथा सुविधा प्रदान गर्दै आएको छ। यस मन्दिरमा शिवरात्रिका दिन विशेष हर्षोल्लासका साथ पूजा गरिन्छ र सो दिन यहाँ मेला लाग्दछ। अहिले यो मन्दिर धार्मिक तथा सांस्कृतिक गन्तव्य बन्दै गएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।